म यो देशको लागि म यही देशमा मरिमेटेर काम गर्न सक्छु, भोलि मेरो बच्चा बच्चीलाई पनि राम्रो हुन्छ भनेर एक किसिमको कन्सेप्ट बनाउनको लागि नेपाललाई, नेपालीलाई बाहिर विदेश नजान र म आफ्नो देशमा केही गर्छु भन्ने सोच भएको व्यक्तिहरूको लागि चाहिँ एउटा अभिभावकको जरुरत पर्दो रहेछ। त्यो हो राजा है। अभिभावकको जरुरत पर्दो रहेछ, त्यो हो राजा। जस्तो म अहिले यो स्टेजमा श्री 5 महाराज धीराज वीरेन्द्र राजालाई पनि सम्झिन चाहन्छु, महाराज धीराजलाई पनि सम्झिन चाहन्छु र अहिले यहाँ हुनुहुन्न सरकार ज्ञानेन्द्र शाहज्यूलाई पनि सम्झिन चाहन्छु। साँच्चीकै तपाईँहरू हुँदाखेरिको समयमा म एउटा अभिभावकसँग छु, हामी सुरक्षित छौँ भन्ने फिल हुन्थ्यो, महसुस हुन्थ्यो, म सानो भए पनि। तर अहिले अलिकति डगमगिएको छ। सबै चिज चाहिँ के भइरहेछ, देशको स्थिति राम्रोसँग स्टेबल भइरहेको छैन। त्यो हुँदाखेरि सबै राजा प्रेमीहरूलाई र सबै राजाहरूलाई सम्झिएर म यो स्टेजबाट बिदा हुन चाहन्छु। र अलिकति समय मेरो बाहिर जानु पनि छ, मेरो घरमा अलिकति दुःखद समय चलिरहेछ, अहिले भर्खरै मैले खबर पाएँ। र त्यही हो, पृथ्वीनारायण शाहलाई सम्झिने हो भने उहाँको कुरा, उहाँको सुझावलाई नै अगाडि लिएर हिँड्ने हो भने पनि देश धेरै माथि जान्छ। जसरी उहाँले भन्नुभएको थियो, मेरो देश।